नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लाल हिराको कथा भाग 5 लिएर आएको छु। आशा छ यो भाग पनि तपाईलाई मनपर्नेछ। लाल हिराको कथाको मूल रचनाकार हुनुहुन्छ विष्णुपद र यसलाई गौरीशंकर वशिष्ठज्यूले उल्था गर्नुभएको हो। यो कथा गुरु बृहस्पतिले देवराज इन्द्रलाई सुनाएको कथा रहेको छ। लागौं लाल हिराको कथा भाग 5 अध्याय 6। त्यसपछि हिराको प्रेममा पागल झैं भएका राजा उदयचन्द्रकी रानी रेणुका अब सौता आउन आँटी भनेर माइत गइन्। तिनका छोरा पनि अब सौतेनी आमा आएर दुःख दिन्छन् भन्ने सोचेर मन्त्रीका छोरासँग सल्लाह गर्दा उनले भने, ए राजकुमार, हजुरले किन भाग्नु पर्यो? यो राज्य हजुरको हुन्छ। ती कान्छी आमाले केही गर्न सक्दैनन्। हजुर कतै पनि नजानुहोस्। यसरी अनेक किसिमले बुझाउँदा पनि उनी मानेनन् र मावली जाने निश्चय गरी आधा रातमा उठेर हिँडे। जाँदा जाँदा 2 दिनको बाटो गइसकेपछि एउटा नगरमा पुगे। त्यहाँका जम्मू केशर राजा र भस्मसुर र शिवदल भन्ने मन्त्री रहेछन्। ती शिवदलका जयपति भन्ने छोरा पनि रहेछन्। त्यहाँ नगरको नजिकै कैलाशमणि नामकी गंगा बस्ती रहेछन्। गंगाको नजिकै चिन्तामणि नामको सानो गाउँ रहेछ। गाउँको छेउमा ठूलो बेलको रुखमुनि चिन्तापूर्ण देवीको मन्दिर रहेछ। गंगा तटको घाटलाई देवघाट भन्दा रहेछन्। ती उदयचन्द्रका छोराहरू त्यहीँ आएर बास बसेछन्। रात परेपछि दाजुले, हेर भाइ, गंगा किनारको बास भयो, चनाखो रहनु पर्दछ, तसर्थ हामी पालो गरेर सुत्न पर्दछ। यो कुरा भाइले स्वीकार गरेपछि दाई चाहिँ सुते, भाइ पहरामा बसे। आधा रात बितेपछि असाध्यै भोक लाग्दा केही खान पाइन्छ कि भनी यताउता खोज्दा चिन्तापूर्ण देवी प्रत्यक्ष भएर यस मृगको हाड खाने राजा र मासु खाने मन्त्री हुनेछ, लौ यही मृग खाऊ भनिन्। अनि कालमूर्ति नामको मृग मारेर पोलपाल गरेपछि विचार गर्न थाले, हाड खाउँ भने दाजु उठेर रिसाउलान्, मासु खाउँ, हाड मात्र कसरी राखिदिने दाजुलाई, राजा हुने हक जेठो भएकोले उनकै छ इत्यादि विचार गरी मासु र हाड आफूले खाई धेरै हाड र थोरै मासु राखिदिए पनि समय पूरा भएको हुनाले दाजुलाई उठाई आफू सुते। थोरै मासु राखिदिएपछि समय पूरा भएको हुनाले दाजुलाई उठाई आफू सुते। दाजु चाहिँ उठेर साह्रै भोक लागेको हुनाले भाइले राखिदिएको त्यो हाड मासु सरोबरी गरेर खान थाले। उता संयोगले राजा जम्मुकेशर मरेर उनको सद्गति गर्न त्यहाँ घाटमा ल्याइएको थियो। सद्गति सकेर जान लाग्दा मन्त्री शिवदल भस्मासुरले ती दुई भाइलाई देखि यिनैलाई राजा तुल्याउनु पर्यो भनी दाजु चाहिँलाई दरबारमा लगेर गद्दीमा बसाली शासन सुम्पिदिए। यता बिचारा भाइ सुतेकै थिए। दाजुले पनि राज्यको सुखमा भाइ छ भन्ने कुरा बिर्सिदिए। बिहान भएपछि भाइले दाजुको निकै बेरसम्म खोजी गर्यो, तर भेटेन र हताश भई रुन लाग्यो। निकै बेरपछि जागा बस्नु परेको रिसले घरैतिर गए होलान्, म चाहिँ अब यही राजाको केही दिन चाकरी गरेर धेरै धन कमाउनु पर्यो भन्दै आफ्नै दाजु राजा भएको थाहा नपाएर सरासर दरबारमा पुगे। दरबारमा पुगेर पालेलाई नसोधे भित्र जान लाग्दा पहरादारहरूले समातेर दरबारमा सोधपुछ नगरी जाने व्यक्तिलाई नेल हालेर थुन्नु पर्दछ भनेर तत्काल नेल हाली थुनामा राखे। त्यसको चौथो दिन पहरा दिनेको आँखा छलेर थुनाबाट भागेर त्यहाँबाट संयोगले भस्मासुरको घरमा पुगेर आजको रात मलाई यहाँ बास बस्न देऊ भन्दा भस्मासुर आफ्ना स्त्रीलाई भन्दछन्, यी पाहुनालाई राम्ररी खानपान दिएस, म राजाको चाकरीमा जाँदैछु भनी दरबारतिर गए। उनकी स्त्रीले भनी, हे मासय, भित्र आऊ, तिमीले सुत्ने ठाउँ यहाँ ठिक पारिदिएकी छु। त्यो पापिनीले कराईमा तेल तताई त्यसैमाथि बिछौना लगाइदिएकी थिइन्। पाहुनाले त्यस स्त्रीको चरित्र थाहा पाएर ज्यान जोगाई भाग्यो र शिवदल बाहुनका घर पुगी त्यहीँ बसेर दिन बिताउन लाग्यो। त्यसको केही दिनपछि शिवदलको छोरो जयपतिको विवाह गर्न उदयपुरका इन्द्रकमलकी कन्या लक्ष्मीलाई माग्न दूत पठाए र दूत लगेर सबै कुरा राजालाई बुझाउँदा स्वीकार छ, म दिन्छु भनेपछि दूतहरू फर्केर गई शिवदललाई विस्तार गरी सबै सुनाए। उनले पनि प्रसन्न भएर विवाहको सारा तयारी गरेर प्रस्थानका समयमा जयपतिलाई नयाँ नयाँ लुगा फेराउन लाग्दा दुलहाको शरीरमा पाण्डु रोग भएको देखेर यो दाख कन्याका पिताले देखे भने अवश्य पनि बिहे गर्दैनन् भनेर शंका गरेर घरमा बसेको पाहुनालाई दुलहा बनाई जन्ती लगे। राजा र इन्द्रकमल परसम्म आई स्वागत गर्दै लगेर जन्तीलाई बसाली खानपान सकेपछि छोरीको कन्यादान दिए। आफूले सकेको सबै दिएर 4 दिन राखी निकै दाइजो सहित छोरी ज्वाइँलाई विदा गरिदिए। ती जन्तीहरू विदा भई कैलाशमणि गंगाको देवघाटमा आएपछि शिवदल ब्राह्मण गंगाजीको स्तुति गर्न लागे। हे गंगे, हजुर साह्रै दयालु हुनुहुन्छ। आफ्नो छोरो पाण्डु रोगी हुनाले कन्या दिँदैन कि भन्ने शंकाले घरको पाहुनालाई दुला बनाई विवाह गरेर ल्याएको छु। यो बुहारी पनि बिहे गर्नेको पक्ष लिएर झगडा गर्ला। अत ढुङ्गाबाट लडाई पानीमा बगाएर मारिदिनु भए म हजुरको पूजा गरी लाख रुपैयाँ पाउमा चढाउनेछु। त्यो कुरा नयाँ दुलहीले पनि सुनि र म गंगा स्नान गर्दछु भनी तटमा गई गंगाजीसँग बिन्ती गर्न लागिन्। हे गंगे, हजुर सबै जीवको मनको कुरा जान्नुहुन्छ। यो पापी मन्त्रीले मलाई विवाह गरेर ल्याएपछि हजुरसँग मेरो लोग्नेलाई मार्न बिन्ती गर्दैछ। मातापिताले जुन व्यक्तिलाई विवाह गरेर दिए म त्यसैको भए। अब यिनै मेरो स्वामीलाई मार्न खोजिरहेका छन्। पहिले यिनैले दूत पठाएर मलाई मागेर यिनै दुल्हा हुने केटोलाई आफ्नो छोराको सट्टा ल्याएर कन्यादान थाप्न लगाए। अब म कसकी स्वास्नी भनु भन्दा गंगाजी हाँसिन्, तर केही उत्तर दिएनन्। त्यसपछि सबैजना ढुङ्गामा चढेर पारी तर्न लागे। आधा गंगामा पुगेपछि ढुङ्गा अकस्मात पल्टियो र सबैजना डुबेर मरे। केवल वर कन्या पाखा लागेर बाँचे। यसैले हाम्रा पूर्वजले कुनै पनि निर्दोषमाथि अन्याय कदापि नगर्नु भनेका छन्। त्यो समाचार राजा कहाँ पुग्यो र चिन्तित हुँदै राजा सो मन्त्रीको छोरा बुहारीको स्थिति हेर्न आए। जाँचबुझ गर्दा त दुला हुने आफ्नै भाइ रहेछ। उसले पनि दाजुलाई चिनी दण्डवत गरे। त्यसपछि एकछिन अङ्कमाल गरेर हर्षको आँसु बगाए अनि एकान्तमा दुवै भाइले आफ्नो दुःख सुखका कथा सुनाए। कथा सुनिसकेपछि राजा दाजुले यस मुद्दाको निसाफ आजै गरिदिनु भन्ने हुकुम दिएर भारदारहरूले सल्लाह गरी जसले थापेको छ स्वास्नी उसैको हुन्छ भनी मुद्दा किनारा लगाइदिए। अनि दाजु राजा र भाइ काजी भएर जसको निम्ति मुद्दा परेको थियो त्यही स्वास्नीलाई राज्यको अनेक थरीका सुखभोग गरेर प्रजाको आफ्नै सन्तान झैं सुरक्षा गरी साधु सन्त र गुनीको सभा आदर गरी आनन्दले रहे भनी गुरु बृहस्पतिले देवराज इन्द्रलाई सुनाए। अध्याय 6 सकिएको छ। लागौं लाल हिराको कथा अध्याय 7 तर्फ। यता लालकी पत्नी हिराले ब्राह्मण, योगी, सन्यासी आदि जो आए सबैलाई खानपिन दिएर सदा व्रत चलाउँदा तिनको नाम सबैतिर फैलियो। यसै क्रमले झन्डै 11 महिना बितिसक्दा पनि लालको केही समाचार पाउन सकेकी थिएनन्। तापनि सदा व्रत गरिरहेकी थिइन्। यसै मौकामा एउटा योगिनी सदा व्रत बाँडिने धर्मशालाको बाटो छाडी अर्कै बाटोतिर लागेको देखी हिराले आफ्नी दासीलाई भनी, ए चम्पा, योगी यहाँ नआई किन जंगलतिर लाग्यो? यसलाई डाकेर ल्याऊ। चम्पा योगीको नजिकै गएर भन्न लागि, हे योगीराज, किन हिरा राजाको धर्मशालामा जंगलतिर लागेको? उनले डाक्न पठाएर म आए कि हिँड भन्दै लिएर आए र हिरा रानीलाई सोधिन्, हे बाबाजी, तिमी त चारैतिर डुल्ने मानिस, अहिले कताबाट आइरहेका छौ? मतिर किन हेर्दैनौ र मेरो नजिक आउन किन डरायौ? यो धर्मशाला तिमीहरू जस्तो त्यागी पुरुषहरूकै लागि हो। भोजन बनाएर दिन्छु, त्यो खाएर मात्र जानु। तिमीलाई अर्कै बाटो जान लागेको देखेर चम्पालाई लिन पठाएकी हुँ। हिराको यस्तो कुरा सुनि योगीले मनमा नै सोचे, हिरा भनेकी त मानिस पो रहेछिन्। अनि आँखा खोलेर हिरातर्फ हेरी बोले, म हिरा रानी, हजुरको कृति चारै दिशामा फैलिएको छ। ए हिरा रानी, हजुरको कृति चारै दिशामा फैलिएको छ। सोही जानेर म पनि यहीँ आउँदै थिएँ, तर बाटोमा एउटा केवल कुण्ड भन्ने स्थान रहेछ। त्यहाँ रुखमुनि धोनी लगाई बास बसी आधा रात बितेपछि केवल कुण्डबाट हजारौं मुख र फना भएका अनेक नागहरू निस्केर यसै वनमा चढ्न गए। सबैभन्दा पछि एउटा दुप्लो नाग निस्केर, हा हिरा, तिमीले भनेको नमानिदिँदा आज मेरो यो गति भयो, तिमी कहाँ छौ भन्दै अनेक तरहका विलाप गरी केही बेरपछि रुँदै फेरि तलाउमै पस्यो। म चाहिँ नागहरू फर्कने बेला भयो भनेर डराई यहाँबाट भागे। यही हजुरले पनि हे लाल, तिमी कहाँ छौ, कसरी भेट होला, मेरो मूर्खताले गर्दा आज हाम्रो बिछोड भयो भन्दै गुनासो गरेको देखेर हजुरको पनि नागकै रूप होला भन्ने सोचेर डरले यहाँ नआई भिन्नै बाटो लागेको। योगीको यस्तो कुरा सुनेर मनमा नै प्रसन्न भएकी हिराले सोधिन्, हे योगीराज, यो सबै कुन स्थानमा देख्नुभयो, मलाई भन्नुहोस्। अनि योगीले भने, हे हिरा रानी, त्यो सर्प हजुरको को हो? हिराले सबै कुरा विस्तारमा योगीलाई बताइन्। अनि उनले भने, यहाँबाट उत्तरतर्फ 2 कोस पर केवल कुण्ड छ, त्यही देखेको हुँ। यति सुनिसकेपछि हिराले योगीको सत्कार गरिन् र उनी आफ्नो बाटो लागेपछि हिरा केवल कुण्डको नजिक पुगिन्। राति चियो बस्दा नागहरू वनमा चढ्न गए र अन्त्यमा सर्परूप लाल निस्की कुण्डको डिलमा हा हिरा, तिमी कहाँ छौ भनी विलाप गर्न लाग्यो र हिरा दगुर्दै गइन् र लाल भन्दै अङ्कमाल गरेर हर्षका आँसु दुवैले बगाइसकेपछि लाल भन्दछन्, हे प्रिय, मेरो कुरा नमान्दा आज यो गति भयो। अब तिमीले र मैले रोएरै जीवन बिताउनु पर्ने भयो। तिमी मनुष्य र म सर्प भए पनि अझ एक युक्ति छ, तिमीले गर्न सके हाम्रो मिलन हुन्छ। सुन, अब तिमी यहाँबाट सरासर उदयचन्द्र राजा कहाँ जाऊ र उनकै मनका कुरा गरी उनलाई विश्वासमा पारी नाग जातिले खाने मिठा मिठा अनेक थरीका सामग्रीहरू तयार पारी यही केवल कुण्डको डिलमा ल्याएर राख र आफू अलिकति पर लुकेर बस। जब मेरो पिता नाग राजा बासुकी आधा रातमा घर जान भनी निस्कन्छ तब तिमीले राखिदिएका खाद्य सामग्री अवश्य देख्नेछन् र आज यही अमृत झैं मिठा खानेकुरा पाइयो भनेर सबै नागहरू मिली खानेछन्। उसपछि प्रसन्न भएका मेरा पिताले खाने सामग्रीहरू राख्ने जुन व्यक्ति हो ऊ निर्भय भएर मेरो अगाडि आओस्, म त्यसलाई इच्छित वरदान दिनेछु तब भन्नेछन्। अनि तिमीले बाचा गराई मलाई माग्नु, बाचा हारेको हुनाले अवश्य दिनेछन् अनि तिम्रो र मेरो फेरि मिलन हुनेछ। यति गर्न सकेनौ भने अब हामी दुवैको भेट हुने आशा छैन। नागरूप लालले सिकाएका कुरा सुनिसकेपछि पुनर्मिलनको आशाले प्रसन्न भएकी हिराले नम्र स्वरमा भनिन्, हाम्रो बिछोट हुनु थियो, त्यसैले उस बेला तिमीले जति बुझाए पनि मैले जानिन र आजसम्म त्यसैको परिणाम भोग्दै तिमीसँग भेट हुने प्रतीक्षा गरिरहेकी थिएँ। ईश्वरको कृपाले अब हाम्रो दुःखका दिन गए भने हुन्छ। म भोलि नै सारा सामान तयार पार्न लगाई यहीँ आउनेछु। अब तिमीले कुनै चिन्ता मान्नु पर्ने कुरा छैन। हामीले घर छाडेर हिँडेदेखि नै हाम्रो संघर्षमय जीवन आरम्भ भएको हो। त्यसैले म संघर्ष गर्न डर मान्दिन। मनुष्यले उपाय गर्नु आवश्यक छ, त्यसको फल दिने स्वयं ईश्वर छ। निष्फिक्री भएर बस्नु नै कायरता हो। प्रयत्न गरी संसारमा नहुन सक्ने कुनै काम छैन। अब तिमी शान्त चित्तले बस, म सबै काम सकेसम्म चाँडो नै मिलाउनेछु। फेरि तिमी बिना मेरो जीवन पनि अपुरो छ। हामी दुवै दुई अंशका भए पनि हामी दुवैको आत्मा एक छ, यसमा कुनै शंका छैन। यति कुरा गरेर दुवैले अङ्कमाल गरी हर्षका आँसु बगाई नागहरू जंगलबाट फर्केर आउने समय भयो भन्दै विदा भएर लाल केवल कुण्डमा गए। अनि हिरा त्यहाँबाट सरासर आफ्नो सदाव्रत गर्ने गरेको स्थानमा आएर विश्राम गर्न लागिन्। भोलिपल्ट उज्यालो भएपछि उठेर प्रिय सखी चम्पालाई सबै कुरा बुझाई आफू राजा उदयचन्द्रको महलतिर हिँडिन्। त्यसपछि हिरा उदयचन्द्र राजाको महलमा पुगेर भन्दछिन्, महाराज, मेरो व्रत पूरा भयो र लालतिरको इच्छा पनि हरायो। अब हजुरको सेवा गर्ने इच्छा बढ्दै आयो। व्रत पर्वको साङ्गे गर्न चाहिने सामान बक्सिए हजुरको आज्ञा मान्नेछु। यति सुनेर प्रसन्न भएका राजाले भने, हे हिरा, तिम्रो व्रत पूर्ण भयो भनेर सुन्दा मलाई खुसी लाग्यो। साङ्गे गर्न जो सामान चाहिन्छ सबै लैजाऊ, सबै धन तिम्रै हो। त्यसपछि सामान लगी अनेक तरहका पकवान तयार गराई केवल कुण्ड पुगिन् र सामान बोकेर लैजाने मानिसहरूलाई अब घर घर जाऊ भनी बिदा दिइन् र उनीहरू फर्किसकेपछि सामान कुण्डको डेलमा राखिदिएर आफू वृक्षमाथि चढेर हेरिरहिन्। आधा रात भएपछि तलाउबाट नागहरू निस्केर चढ्न जान लाग्दा बाटैमा अनेक तरहका खाने वस्तुहरू राखेको देखि प्रसन्न भएर सबैले पेटभरि खाए। अनि नागराज बासुकी भन्दछन्, हामीलाई पेटभरि खान दिने महाशय को हो? कहाँ छौ? नडराउ, हाम्रो सामु आऊ। त्यति सुनिसकेपछि हिरा सरासर सामुन्ने आएर उभिन्। अनि नागराजाले भने, जे इच्छा छ म दिन्छु। अनि हिराले भनिन्, हजुर बाचा बक्सियोस् अनि मात्र माग्दछु। नागराजाले भने, हे सुन्दरी, मैले भनेपछि अन्यथा हुँदैन, तापनि तिम्रो सन्तोषको लागि भन्दछु, तिमीले जे मागे पनि दिनेछु। एक बाचा, दुई बाचा, तीन बाचा। यति भनेपछि हिराले भनिन्, हे नागराज, म हजुरकी बुहारी हिरा हुँ। हजुरका कान्छा छोरा मेरा पति हुन्, उनैलाई माग्दछु। यति सुनेर नागराजले भने, तिमीले मिलेर बस्न नसकेको हौ, मैले त पहिले नै दिइसकेको थिएँ। अब पनि तिमी मिलेर बस्ने नबस्ने निदो छैन, म कसरी दिउँ? हिराले भनिन्, हजुरको कुरा सत्य हो, तर केटाकेटी बुद्धिले त्यस्तो पर्न गयो। अब कदापि यस्तो परिस्थिति आउने छैन। अनि नागराजले भने, हिरा, मलाई छलेर बाचामा पार्यो। बाचा हारेको हुनाले छोरालाई पठाइदिन्छु, तर अब बिछोट हुने काम नगरे भनी कुण्डमा पसे। त्यसको एकछिनपछि लाल मनुष्य रूपमा हिराको सामुन्ने प्रकट भए अनि दुवैजनाको पुनर्मिलन भयो। त्यसपछि लाल भन्दछन्, हे प्रिय, एकपटक प्रीति टुटेपछि मिलन हुन कस्तो कठिन हुँदो रहेछ। अब यो अघिको राज्यमा गई सबै दुःख बिर्सी सुखभोग गर्नुपर्दछ भनी आफ्नो चिन्तापुरको राज्यमा आई सारा शत्रु जितेर लाल हिरा सुखपूर्वक बस्दा भए। यो रहेको थियो लाल हिराको कथा भाग 5। यो भागमा मैले अध्याय 6 र अध्याय 7 वाचन गरेको थिएँ। लाल हिराको कथा अन्तिम भाग तथा अन्तिम अध्याय चाँडै नै लिएर आउनेछु भन्दै आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।